पछिल्लो पटक मैले BFR अर्थात् ब्लड फ्लो रेस्ट्रिक्सन ट्रेनिङको एउटा भिडियो बनाएको थिएँ बाइसेप्सको, र त्यसमा मैले धेरै कुराहरू पनि बताइसकेको छु र आज पनि फेरि बताउन गइरहेको छु। ब्लड फ्लो रेस्ट्रिक्सन ट्रेनिङ भनेको हामीले आर्म्समा, लेग्समा हामीले यो एक्सर्साइज गर्न सक्छौँ र जुन बडी पार्टको चाहिँ एक्सर्साइज गर्दैछौँ र त्यसको ठ्याक्क माथिको भागमा चाहिँ अब यो चाहिँ ब्लड फ्लो रेस्ट्रिक्सन ब्यान्ड हो। यो यसले चाहिँ कसेर चाहिँ जुन चाहिँ मसल्सको चाहिँ हामीले चाहिँ व्यायाम गर्न गइरहेको छौँ त्यसलाई चाहिँ ब्लडको फ्लो चाहिँ रोकिदिने। अब जसरी हामीले चाहिँ व्यायाम गर्दाखेरि त्यो मसल्समा चाहिँ ब्लड फ्लोको चाहिँ पुरा डिमान्ड हुन्छ, त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ बाँधेर रेस्ट्रिक्ट गर्छौँ हैन। र त्यो जुन चाहिँ व्यायाम सकिन पाएको छैन त्यो ब्लड जति पनि हाम्रो मुटुको वरिपरि भइरहेको ब्लड हुन्छ त्यो चाहिँ फ्लो एक्कासी चाहिँ त्यो मसल्समा गएर चाहिँ फ्लो हुन्छ र यसले मसल ग्रोथ गर्नलाई चाहिँ अलिकति मद्दत गर्छ हैन। यो तरिका मैले थाहा पाउनुभन्दा पनि अगाडि अब पहिल्यै नेपालमा हुँदाखेरि नै घरमा ट्रेनिङ गर्दाखेरि अझ अथवा काठमाडौँमा हुँदाखेरि जाडो मौसममा चाहिँ घरमै बारबेल र डम्बेलहरू खेलाउँदाखेरि त्यसबाट व्यायाम गर्दाखेरि चाहिँ जाडो मौसममा अब तपाईँहरूलाई थाहै छ काठमाडौँको जाडो कस्तो हुन्थ्यो हैन। र त्यो समयमा चाहिँ फुल स्लिभ लुगा लाउँदाखेरि हैन, फुल स्लिभ लुगा लगाउँदाखेरि अथवा स्वेटर लगाएर चाहिँ व्यायाम गर्दाखेरि त्यो व्यायाम माथि सारेर चाहिँ अलिकति एक्सर्साइज गरेर अलिकति तातो हुन थालिसकेपछि चाहिँ त्यसलाई फोल्ड गरेर माथि लिएर जाँदाखेरि चाहिँ एकदमै चाँडै पम्प भएको चाहिँ महसुस हुन्थ्यो हैन। पछि धेरै पछि बुझ्दै जाँदाखेरि त्यसलाई नै ब्लड फ्लो रेस्ट्रिक्सन ट्रेनिङ भनिँदो रहेछ हैन। नजानिदो पाराले पनि पहिला गर्दाखेरि त्यो नै ब्लड फ्लो रेस्ट्रिक्सन ट्रेनिङ रहेछ हैन। यही चाहिन्छ भन्ने पनि जरुरी छैन वास्तवमा। अब जाडो मौसममा तपाईँहरूले ट्रेनिङ गरिरहनु भएको छ भने तपाईँले त्यो स्लिभलाई चाहिँ फोल्ड गरेर माथिसम्म गएर चाहिँ हामीले आर्म्सको यो बाइसेप्सको माथिपट्टि सोल्डरको ठ्याक्क तलपट्टि चाहिँ हामीले टी सर्टहरूलाई फोल्ड गर्न सक्छौँ अथवा स्वेटर अथवा कुनै पनि फुल स्लिभलाई चाहिँ हामीले त्यहाँ माथिसम्म चाहिँ फोल्ड गरेर चाहिँ यसकै प्रभाव हामीले लिन पनि सक्छौँ। त्यस्तै खुट्टामा पनि गर्न सक्छौँ हामीले। यदि तपाईँहरूलाई काफ्सको ट्रेनिङ गर्नुभएको छ भने, ट्राउजर लाउनु भएको छ भने ट्राउजर चाहिँ माथि लगेर चाहिँ घोडासम्म लगेर चाहिँ तपाईँहरूले चाहिँ फोल्ड गरेर राख्नुहोस्, त्योबाट पनि पाउनुहुन्छ। ठ्याक्कै यसले बाँधेको जस्तो नपाउन पनि सकिन्छ तर थोरै भए पनि पाइन्छ। अब खुट्टाको ट्रेनिङ गर्दाखेरि हैन, अब क्वाड्सको ट्रेनिङ अथवा ह्यामस्ट्रिङको ट्रेनिङ गर्दाखेरि पनि तपाईँले त्यसरी ट्राउजर चाहिँ पुरै माथिसम्म चाहिँ फोल्ड गर्न सक्नुभयो भने, गर्नुभयो भने पनि यसको असर तपाईँले पाउन सक्नुहुन्छ। यही चिज चाहिन्छ भन्ने जरुरी पनि छैन। यस्तै चिजसँगै अरू चिजहरू पनि तपाईँको टोर्निकेटहरू जुन चाहिँ तपाईँको रगत जाँच्न जाँदाखेरि चाहिँ जुन चाहिँ बाँध्ने जुन चाहिँ त्यो इलास्टिक रबर त्यसले पनि बाँध्न सक्नुहुन्छ अथवा कुनै तपाईँको मोटरसाइकलको ट्युब काटेर ट्युबले पनि बाँध्न सक्नुहुन्छ हैन। कुनै पनि अब रबर ब्यान्डले पनि बाँध्न सक्नुहुन्छ मोटो खालको हैन। जे चिज पनि युज गर्न सकिन्छ। यही चाहिँ चिज चाहिन्छ भन्ने जरुरी पनि छैन वास्तवमा। र मैले अस्ति भिडियो पोस्ट गर्दाखेरि चाहिँ एकजनाले कमेन्ट गर्नुभएको थियो कसले कसले नगर्ने भनेर हैन। ब्लड प्रेसर भएको मान्छेहरूले अथवा भनौँ न यस्तै खालको disease, diabetes, cholesterol, blood pressure भएको मान्छेहरूले चाहिँ प्रयोग नगर्नु भनेर चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो। एकदमै सही कुरा हो हैन। सबैको लागि होइन यो हैन, एकदमै सिकारुको लागि पनि होइन। सिकारुले अलि बिस्तारै बिस्तारै तपाईँको एक्सर्साइजको चाहिँ बानी परिसकेपछि चाहिँ तपाईँले चाहियो भने तपाईँले टी सर्टलाई पनि 3-4 फोल्ड गरेर त्यहाँबाट चाहिँ यसको असर बिस्तारै बिस्तारै पाउन सक्नुहुन्छ। यदि तपाईँहरूको समस्या छ भने यस्तै ब्लड प्रेसर, कोलेस्ट्रोल, डायबिटिज अथवा कुनै पनि यस्तो शारीरिक समस्याहरू छ भने चाहिँ यसलाई प्रयोग नगर्नु होला, किन भन्दाखेरि यसले छिट्टै नै ब्लड प्रेसर चाहिँ राइज गरिदिन्छ। अब कसरी गर्छ भन्दाखेरि चाहिँ तपाईँले जति यो बानिन्छ, हामीले गर्नुपर्ने, हामीले जुन चाहिँ मसल्सको चाहिँ व्यायाम गर्दैछौँ त्यसमा चाहिँ ब्लड फ्लो हुन पाउँदैन राम्रोसँग, त्यसलाई रेस्ट्रिक्ट हुन्छ र त्यो ब्लड जान नपाउँदाखेरि चाहिँ त्यो सबै ब्लड चाहिँ हाम्रो मुटुको वरिपरि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हाम्रो मुटुको वरिपरि चाहिँ ब्लड प्रेसर एकदम राइज भएर जान सक्छ, त्यो घातक हुनसक्छ। तपाईँले आफ्नो ट्रेनरको निगरानीमा अथवा सुपरभिजनमा अथवा सल्लाह सुझाव लिएर मात्रै गर्नुहोला होइन। व्यायाम राम्रो हो भन्दैमा आफ्नो शारीरिक स्थिति पनि हेर्नुपर्छ र त्यो कारणले गर्दाखेरि तपाईँहरूले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र यो म कसरी बान्ने भन्ने पनि देखाउँछु। आज पछिल्लो भिडियोमा मैले बाइसेप्सको देखाएको थिएँ, अहिले मैले स्क्वाट्सको लागि चाहिँ मैले यो देखाउन गइरहेको छु र यो कसरी बान्ने होइन। र यो यसमा चाहिँ मैले चाहिँ आज चाहिँ केवल 20 रेप्स 12 12 12 मात्रै गर्नेछु र यहाँहरूलाई देखाउनेछु। मसँग रहनु होला है। यसलाई चाहिँ ठ्याक्क खुट्टाको माथिपट्टिको एन्ड भागमा माथिपट्टि ठ्याक्क जोइन्टनिर चाहिँ बाँध्नुपर्छ। एकदम धेरै कस्न पनि हुँदैन। अब किन कस्न हुँदैन भन्दाखेरि चाहिँ हामीले एक्सर्साइज गर्न पाएको छैन, हाम्रो चाहिँ पम्प भएर आउँछ र एकदम धेरै टाइट भयो भने चाहिँ अनि बेसरी दुखेर पनि आउँछ। त्यो कारणले गर्दाखेरि एकदमै धेरै कस्नु हुँदैन। एक्सर्साइज गरेपछि आफै कसिँदै आउँछ। र पहिलोचोटि गर्दै हुनुहुन्छ भने बिस्तारै एकदम लुज गरेर गर्नु होला, बिस्तारै बानी पर्दै आउँछ अनि अलिकति धेरै कस्न पनि हुँदैन र लामो समयसम्म पनि कसेर राख्नु हुँदैन। एकदमै धेरै कसेर पम्प भएर आउँछ र तलपट्टि त्यो ब्लड फ्लो हुन नपाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यो तलको भाग चाहिँ तपाईँको निलो, कालो निलो भएर आउँछ र एकदमै दुखेर पनि आउँछ। त्यसलाई चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। र म चाहिँ स्क्वाट गर्न गइरहेको छु आज। यो स्क्वाटमा पनि गर्न सकिन्छ, हामीले लेग एक्सटेन्सनमा गर्न सक्छौँ, लेग कर्ल्समा गर्न सक्छौँ, लेग प्रेसमा गर्न सक्छौँ होइन, त्यस्तै काफ्समा पनि गर्न सक्छौँ हामीले। र लगातार चाहिँ फेरि गर्नु हुँदैन, एउटा एक्सर्साइज सकिसकेपछि चाहिँ यसलाई चाहिँ खोल्नुपर्छ र सकेसम्म एउटा दुईवटा एक्सर्साइजभन्दा बढी चाहिँ अभ्यास नगर्नु होला। धेरै ब्लड रेस्ट्रिक्ट गर्नु पनि राम्रो हुँदैन, यसले चाहिँ ब्लड प्रेसर एकदमै चाँडै चाहिँ बढाइहाल्ने गर्दछ। ल म स्क्वाट गर्न जाँदैछु।
सेट भएर फर्स्ट सेट चाहिँ 20, सेकेन्ड सेटदेखि चाहिँ 12-12 रेप्स। यो सुरुवात यसरी गर्न पनि सकिन्छ। 20 सेकेन्ड जति रेस्ट गर्ने। 3 सेट सकियो। अब एक लास्ट सेट। यसको कार्डियो इफेक्ट पनि हुन्छ। 30 रेप्स 15 15 15 रेप्स पनि गर्न सकिन्छ, अथवा अलिकति थोरै वेट बढाएर 20 र 20 को 20 र 12 12 पनि गर्न सकिन्छ। रेस्ट चाहिँ कमसेकम 30 सेकेन्डदेखि 40 सेकेन्ड मात्रै लिनुपर्छ, धेरै बेरसम्म चाहिँ बाँधेर बस्नु हुँदैन। एकदम पोलेर आउँछ। यो सकेपछि चाहिँ एउटा खोलिदिने। यो खोलेपछि चाहिँ सर र ब्लडहरू चाहिँ यो खुट्टाको मसल्समा चाहिँ आएर भरिँदै आउँछ। यसरी गर्दाखेरि चाहिँ एकदमै धेरै स्यास्या बढेर आउँछ। यसरी कार्डियो इफेक्ट पनि दिन्छ खासमा। र यो धेरै लामो समयसम्म चाहिँ बाँधेर राख्नु हुँदैन। धेरै लामो समयसम्म बाँधेर राख्दाखेरि चाहिँ अलिक बढी घातक हुन्छ, किन भन्दाखेरि हाम्रो मुटुलाई बढी लोड पर्ने हुन्छ, ब्लड धेरै तल रेस्ट्रिक्ट भएर। त्यो कारणले गर्दाखेरि एउटा एक्सर्साइज सकिसकेपछि चाहिँ निकाल्नुपर्छ। एकदमै धेरै कस्यो भने पनि गाह्रो हुन्छ, एकदमै धेरै दुखेर दुख्नु पनि राम्रो हुँदैन, किन भन्दाखेरि धेरै कसेर धेरै दुख्यो भने चाहिँ हामीले त्यो जति हामीले गर्न खोजिरहेका छौँ हामीले त्यो पर्फर्म गर्न सक्दैनौँ र त्यो राम्रो हुँदैन। त्यो सुरुमा चाहिँ धेरै टाइट नगरिकन त्यो एक सेट दुई सेट गरेर सक्नु पाएको छैन हाम्रो त्यो मसल्स। फेरि पनि भन्छु, यदि पहिलोचोटि गर्नुभएको छैन कसैको निगरानीमा गर्नुहोस्, घातक पनि हुनसक्छ। र सुरुमा गर्दै हुनुहुन्छ भने मैले सुरुमा बताए जसरी लुगाहरू फोल्ड गरेर पनि हामीले त्यहाँबाट चाहिँ अभ्यास गर्न सक्छौँ, त्यो पनि सुरुवात हो हैन। यो भिडियो कस्तो लाग्यो यहाँहरू पक्कै पनि कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
यो सानो सूचना, यो ब्यान्ड हुनैपर्छ भन्ने जरुरी पनि छैन, तपाईँहरूलाई खर्च गर्नु पनि आवश्यकता छैन। तपाईँहरूले कुनै पनि मोटरसाइकलको वर्कसपमा गएर काम नलाग्ने ट्युब चाहिँ काटेर थोरै बाँधेर चाहिँ ट्युब बाँधेर पनि गर्न सकिन्छ हैन। सुरुवात हो भने फेरि पनि भने लुगा फोल्ड गरेर पनि गर्न सकिन्छ। र यही तपाईँहरूलाई काप्सको ट्रेनिङहरू गर्दाखेरि पनि काप्स बढेको जस्तो अथवा पम्प भएको जस्तो फिलिङ आउँदैन भने ट्राउजर लाउनु भएको छ भने ट्राउजरलाई चाहिँ फोल्ड गरेर घुँडासम्म लिएर जानुहोस्, तपाईँले अवश्य पनि फिल गर्नुहुन्छ। यो एकदमै राम्रो ट्रेनिङ हो र एकदम ध्यानपूर्वक गर्नु आवश्यक हुन्छ। र यहाँहरू सबैलाई फेरि पनि